नेपाली कांग्रेसको विशेष महाधिवेशनमा समसामयिक राजनीतिक प्रस्ताव र साङ्गठनिक प्रतिवेदन पेश गरिएको छ। सोमबार विशेष महाधिवेशनको बन्द सत्रमा कांग्रेस महामन्त्री गगन कुमार थापाले राजनीतिक प्रस्ताव र अर्का महामन्त्री विश्वप्रकाश शर्माले बदलिएको देश बदल्नुपर्ने कांग्रेस शीर्षकको साङ्गठनिक प्रतिवेदन पेश गर्नुभएको छ। महामन्त्री थापाको समसामयिक राजनीतिक प्रस्तावमा पार्टी वा व्यक्ति विशेषलाई केन्द्रमा राखेर नभई देशकाल र परिस्थितिलाई मध्यनजर गर्दै नेतृत्वदायी बाटो देखाउनु पर्ने उल्लेख छ। उहाँले संविधान र पार्टीको विधान अनुसार विशेष महाधिवेशन आयोजना गरिएको भन्दै यसको वैधानिकतामा प्रश्न उठाउने ठाउँ नरहेको स्पष्ट पार्नु भएको छ। उहाँले कांग्रेसले लिन नसक्ने पहल र निर्णयका कारण सिर्जना भएका राजनीतिक सङ्कटप्रति गम्भीर आत्मसमीक्षा तथा आत्मालोचना गर्दै क्षमायाचना गर्नुभएको छ। त्यस्तै महामन्त्री थापाले जेन-जी आन्दोलनका क्रममा भएका घटना र गम्भीर मानवअधिकार उल्लङ्घन तथा हिंसाजन्य ज्यादतीका घटनाहरूको स्वतन्त्र र निष्पक्ष छानबिन गरी सत्य र न्याय निरूपण गर्नुपर्नेमा जोड दिनुभएको छ।
नेपालको संविधानको आधारमा नेपालको निर्वाचन आयोगले 1, 2, 3 हाम्रो विशेष अधिवेशनलाई अवैधानिक भन्न सक्दै सक्दैन, सक्दै सक्दैन, ढुक्क भएर बस्नुहोस्, सक्दैन। त्यसको आधार के छ भनेर मैले यसमा खुलाएको छु। र नेपाली कांग्रेसको ऐतिहासिक परम्परा के छ, हामीले जहिले पनि देशको यस्तो विशिष्ट अवस्था आएको बेलामा हामी कहिले पनि चुप भएर बसेका छैनौँ, हामी कहिले पनि उत्तेजनामा पनि आएका छैनौँ। हाम्रो कामै सम्हाल्ने हो, हामी सम्हाल्ने शक्ति हो, हामी देशको राष्ट्रिय शक्ति हो। त्यस कारणले गर्दा हाम्रो विशिष्ट जिम्मेवारी छ भन्ने तर्कको आधारमा हामीले अगाडि पनि के गर्दै आयौँ र अहिले पनि हाम्रो जिम्मेवारी के छ भन्ने तर्क गरेको छु। खास गरिकन यो विद्रोहको आधार भनेको भ्रष्टाचार र कुशासनका विरुद्धमा आएको आवाज हो। भ्रष्टाचार र कुशासनका विरुद्धमा आवाज आयो भनेर मात्र हुँदैन, कांग्रेसले केवल प्रतिक्रिया व्यक्त गरेर हुँदैन, अब हामीले यसको लिड गर्नुपर्छ। यो लिड गर्ने विषयको सन्दर्भमा खास गरिकन हामी के गर्छौँ भन्ने बारेमा यो प्रस्तावमा मैले के कुरा राखेको छु। दोस्रोमा, लोकतन्त्रमा निर्विकल्प निर्वाचन, नेपाली कांग्रेस पार्टी फागुन 21 गतेको निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनुपर्छ भन्ने मान्यता राख्छ र भव्यताका साथ नेपाली कांग्रेस पार्टीले यो निर्वाचनलाई सफल बनाउने कुरामा आफ्नो भूमिका निर्वाह गर्छ। हामी निर्वाचनमा त्यो अनुरूप सहभागी हुन्छौँ भन्ने कुरा यहाँ राखेको छु। र नेपाली कांग्रेस भनेको केवल इलेक्सन मसिन मात्र होइन, निर्वाचन जित्ने वा हार्ने विषय मात्र होइन, निर्वाचन कहिले जितिएला कहिले हारिएला, तर सिद्धान्तको राजनीति सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा यो खण्डमा मैले चर्चा गरेको छु। सुशासन र भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा यसको लामो व्याख्या छ, तपाईँले अहिले पछि पढ्नुहोला। त्यस पछाडि चुस्त सार्वजनिक सेवा प्रवाह, यसका बारेमा कुराकानी गरेको छु। कार्यमूलक लोकतन्त्र र दलीय सुधार, यसका बारेमा कुरा गरेको छु। संविधान संशोधनमा साझा धारणा, श्रद्धेय सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान, यो संविधानमा हामीलाई गर्व पनि छ र यो संविधानको निरन्तरता निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। अहिले केन्द्रीय कार्य समिति आफैले आयोजना गरेको भए के हुन्थ्यो, हामी यसलाई लेख्थ्यौँ, यो लेखेर तयार गरिसकेपछि केन्द्रीय समितिमा लिएर जान्थ्यौँ, केन्द्रीय समितिले यसलाई पारित गर्थ्यो, केन्द्रीय समितिले पारित गरिसकेपछि हामी महाधिवेशनमा लिएर आउँथ्यौँ, महाधिवेशन फेरि सर्वोच्च निकाय, केन्द्रीय समितिले लिएको कुरालाई पुरै खारेज गरेर तपाईँहरूले नयाँ गर्न पनि सक्नुहुन्थ्यो। हामी त्यो बाटो यसपालि हिँड्ने मौका पाएनौँ, तर कुरा एउटै हो, अहिले यो प्रस्तावित हो। अब छलफल गरेर हलले यसलाई जे पारित गर्छ, यसमा केही कुरा थप्नु छ थप्छौँ, हटाउनु छ हटाउँछौँ, घटाउनु छ घटाउँछौँ, र त्यस पछाडि यो महाधिवेशनले पारित गरिसकेपछि यो पार्टीको दस्तावेज हुन्छ।
त्यसैगरी अर्का महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदनमा दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने नीतिलाई नेपालको संविधानमा लिपिबद्ध गर्न कांग्रेसले अग्रसरता लिने उल्लेख छ। देशलाई नीतिगत सुनिश्चितताका साथ अग्रगतिमा लाग्न पहल र नेतृत्व गर्ने विगतको गल्ती सच्याउँदै आगामी निर्वाचनमा कुनै पनि दल संगठनसँग गठबन्धन नगरी एक्लै प्रतिस्पर्धा गर्ने उहाँले बताउनु भएको छ। महामन्त्री शर्माले कांग्रेसले देश, समाज र नागरिकका मुद्दालाई आगामी दिनमा अझ व्यवस्थित रूपले सूत्रबद्ध गरेर कार्य गर्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यस्तै शर्माले जेन-जी आन्दोलनपछिको घटनाको निष्पक्ष अनुसन्धान र कारबाहीको विषयमा सबैले स्पष्ट रूपमा प्रतिबद्ध रहेर प्रक्रियालाई इमान्दार ढङ्गले सघाउनु पर्ने उल्लेख गर्नुभएको छ।
केन्द्रीय कार्य समितिमा एकपटक निर्वाचित भएर गएपछि हामी बाँकीले चाहिँ तल वार्डबाट निर्वाचित भएर आउनुपर्ने, बुथबाट निर्वाचित भएर आउनुपर्ने, अनि केन्द्रीय कार्य समितिमा निर्वाचित भएर गएकाहरूले चाहिँ सिधै महाधिवेशनको झोला बोक्नका लागि उभिन पाइने भन्ने पद्धतिलाई अन्त गर्ने संकल्पका लागि महाधिवेशनको क्रममा पार्टीको केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यदेखि सबै तहकाले पार्टीको क्रियाशील सदस्यले झैँ पार्टीको तल्लो कमिटीबाट क्रमशः निर्वाचित भएर आउनुपर्ने निर्णय यो विशेष महाधिवेशन गर्दछ। विशेष महाधिवेशनको अब मैले विधान सम्बन्धी केही कुरा भने, अब यो विषयमा तपाईहरूबाट थप कुरा आइसके पछाडि यसलाई अन्तिम रूप हामी दिनेछौँ र जो नेपाली कांग्रेसको अबको हिँड्ने मूल बाटो बन्नेछ। आदरणीय साथीहरू, दशौं बुँदामा म पुगेँ, 10 बुँदे अभियान अन्तिमतर्फ आइपुगे। जलवायु चेतनादेखि लिएर उद्यमसम्म नेपाली कांग्रेसले देश, समाज र नागरिकका मुद्दालाई आगामी दिनमा अझ व्यवस्थित रूपले सूत्रबद्ध गरेर कार्य गर्ने प्रतिबद्धता यो विशेष महाधिवेशन गर्दछ। तत्कालीन, अल्पकालीन र दीर्घकालीन रूपमा हामीले निरन्तर कार्य गर्नु छ र निरन्तर नागरिकको माझमा रहनु छ। हामीले चयन गर्ने मुद्दा केवल कांग्रेसको होइन, समग्र समाजको सरोकारको मुद्दा रहनेछ। हामी हाम्रो सङ्गठन तिनै मुद्दाका लागि समर्पित गर्नेछौँ। 1, जलवायु परिवर्तन सम्बन्धी अभियान, जलवायु जनचेतना, पार्टीभित्र र बाहिरका पछिल्लो पुस्ताको साथ सहकार्यसहित विशेष अभियान। 2, प्रशासनिक ढिलासुस्ती निराकरणको खोजी, पार्टीको राज्य प्रशासन विभाग, यो विषयसँग सम्बन्धित पार्टी निकट शुभेच्छुक संस्था र विज्ञ व्यक्तित्वहरू गाँसेर। 3, सामाजिक विसङ्गति विरुद्ध सजगता, पार्टीको सबै तहमा विभाग, खास गरी महिला सङ्घ, शिक्षक सङ्घ, प्राध्यापक सङ्घ, democratic lawyer association, press union सहितको सहकार्यमा पार्टीको तर्फबाट सामाजिक विसङ्गति विरुद्ध सजगताको अभियान। बिमाको ब्रान्डिङ गर्ने विषय तपाईँहरू जान्नुहुन्छ। नागरिक पङ्क्तिमा गएर उभिँदै गर्दाखेरि आज कसैले सोध्यो भने यो देशमा नागरिकको स्वास्थ्यको सुरक्षाका लागि सबैभन्दा महत्त्वपूर्ण प्रस्तावको रूपमा बिमाको थियो। पार्टीकै हाम्रो महामन्त्री गगन कुमार थापा स्वास्थ्य मन्त्री भएको बेलामा यो देशले बिमा सम्बन्धी प्रस्ताव परियोजना कानुन प्राप्त गर्यो। त्यसलाई गाउँ गाउँसम्म ब्रान्डिङ गर्न सकिएको छैन। तपाईँ हामीले कसैले गाउँमा के गर्यो भन्दै गर्दा फलानु दलले दिएको भत्ता भनेर भनिरहेको हुन्छ। आज कोही मान्छे किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा उभिँदै गर्दा प्रतीक्षा गर्दा निःशुल्क ट्रान्सप्लान्ट हुन्छ। कोही पनि मान्छे क्यान्सरको रोगी, मुटुको रोगी, किडनीको रोगी, अन्य क्रोनिक प्रकारका रोगहरू लिएर सूचीकृत गरेको अस्पतालमा जाँदै गर्दा निश्चित रकम सरकारको तर्फबाट प्राप्त हुन्छ, सरकारले तिरिदिन्छ। तर कांग्रेसले के गर्यो भन्ने कुरा हामीले स्थापित गर्न सकेका छैनौँ। देशभरिका मान्छे क्यान्सरको रोग लाग्यो भने धाउँदै गर्दाखेरि बीपी कोइरालाको नाममा बनेको अस्पताल भरतपुरमा पुगिरहेका हुन्छन्, तर त्यहीँनिर अपरेसन गरेर बसेको बिरामीले वल्लो बेडबाट पल्लो बेड गला भन्दै गर्दा कांग्रेसले देशका लागि के गर्यो भनिरहेको हुन्छ। त्यसैले स्वास्थ्यका यी सबै कुरालाई पनि गाँसेर यसलाई सारमा भन्दै गर्दा बिमा ब्रान्डिङको कुरालाई चाहिँ गाउँ गाउँमा जनचेतना प्रभावकारी अनुगमनका लागि पहल समेत गरेर हामीले पार्टीको स्थानीय समिति र स्थानीय तहको नेतृत्वमा कार्य गर्नु छ। पाँचौँ, अनौपचारिक क्षेत्रका श्रमिकसँगको संवाद र मुद्दा समाधानको विषय पार्टीको विभाग र ट्रेड युनियन भएर हामीले कार्य गर्नु छ। गोदावरीमा सम्पन्न पछिल्लो महासमिति बैठकले आगामी चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरेको थियो। विगतको गल्ती सच्याउँदै महासमितिको त्यो निर्णय स्मरण गर्दै नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरी एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गर्दछ। जनप्रतिनिधि भएको सबै तहसम्मको अनुगमन गर्ने पद्धतिको विकास गर्न सकेनौँ। यो प्रयोजनका लागि आन्तरिक सुशासन आयोग गठन गर्ने निर्णय यो विशेष महाधिवेशन गर्दछ। आयोगको कार्यविधि केन्द्रीय कार्यालयले निर्धारण गर्नेछ। आदरणीय साथीहरू, अन्त्यमा म फेरि दोहोऱ्याउन चाहन्छु, हामी जान्दछौँ जो बदलिन सक्छ उसैले बदल्न सक्छ। हामी जान्दछौँ जो बदलिन सक्छ उसैले बदल्न सक्छ। देशको समयलाई कुनै बेला कांग्रेसले आफू अनुकूल बदलेको थियो, आज बदलिएको समय अनुकूल कांग्रेसले आफूलाई बदल्नु छ। हामी बदलिन सक्छौँ, हामी बदल्न सक्छौँ, हामी कांग्रेसलाई रिबिल्डिङ र रिब्रान्डिङ गर्न सक्नेछौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।